सफलताको अर्थ मानिसअनुसार फरक फरक हुन सक्छ। तपाईंको सफलताको परिभाषा जे भए पनि यसको रहस्य बुझ्न सकेमा तपाईंले व्यक्तिगत र व्यावसायिक रूपमा एउटा सन्तोषजनक जीवन जिउन सक्नुहुन्छ। जुनसुकै क्षेत्रमा सफल हुनका लागि दुईवटा यस्ता कुराहरू छन् जुन तपाईंसँग हुन अनिवार्य छ। यी दुई कुरा बिना हामी कुनै पनि काममा सफल हुन सक्दैनौँ। यस भिडियोमा हामी सफलताका दुई प्रमुख आधारभूत कुराहरूबारे छलफल गर्नेछौँ। ती किन महत्त्वपूर्ण छन् र तिनले सफल बन्न कसरी भूमिका खेल्छन् भन्ने कुरा पनि हामी हेर्नेछौँ। यो भिडियो केवल भिडियो बनाउनका लागि मात्र होइन, बरु तपाईंको जीवनको दिशा वास्तवमै परिवर्तन गर्नका लागि हो। यदि तपाईंले यी कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईंको जीवनमा सकारात्मक परिवर्तन निश्चित छ। आज म तपाईंलाई त्यस्ता दुईवटा कुराहरू बताउनेछु जसको अभावमा सफलता असम्भव छ। ती हुन् आत्म-अनुशासन र आत्मविश्वास। नमस्कार, ज्ञानपुञ्जमा तपाईंलाई स्वागत छ। यी महत्त्वपूर्ण कुराहरू जान्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिलो कुरा हो आत्म-अनुशासन। धेरैलाई लाग्छ अनुशासन भनेको अरूको नियम मान्नु, कानुनको दायराभित्र बस्नु वा सामाजिक रूपमा अरूलाई हानि नपुर्याई बस्नु हो। हुन त यो कुरा पनि ठिकै हो, तर यो केवल बाहिरी सांसारिक अनुशासन मात्र हो। वास्तवमा जिन्दगी सफल हुनका लागि यी बाहिरी अनुशासन भन्दा पनि आफूभित्रको आन्तरिक आत्म-अनुशासन मुख्य कुरा हुन जान्छ। अरूले बनाइदिएको नियम कानुन मान्नु वा अरूको आदेश पालना गर्नु आत्म-अनुशासनभित्रको कुरा होइन। आत्म-अनुशासन भन्नाले आफूले आफैलाई दिएको आदेश पालना गर्न सक्नु नै वास्तविक अनुशासन हो। जस्तै म कस्तो प्रकारको व्यक्ति हुँ, मैले मेरो व्यक्तिगत उन्नतिका लागि मेरो आन्तरिक अनुशासन कस्तो बनाउनुपर्छ र त्यसलाई कसरी पालना गर्नुपर्छ भन्ने सम्पूर्ण कुरा समेटेर आफैले आफ्नो लागि एउटा आत्म-अनुशासनको नियम बनाउनुपर्छ। तपाईंले आजसम्म कतिपटक सोच्नुभयो होला, म अब नयाँ कुरा सिक्छु, नयाँ कामको थालनी गर्छु वा नयाँ भाषा सिक्छु। यस्ता हजारौं कुराहरू केवल सोचेर मात्र छोड्नु भएको कुरा तपाईं आफैलाई छर्लङ्गै छ। हजारौं राम्रा कुराहरू तपाईंको मनमा आए, तर सुरु गर्छु भन्दा भन्दै महिना र वर्षौं बितेर गए। यसरी बहानाबाजी बनाउनु नै आत्म-अनुशासनको घेराभन्दा बाहिरिनु हो। जब तपाईंमा आत्म-अनुशासन हुँदैन, तपाईंले आफूले चाहेको कुरा पनि गर्न सक्नुहुन्न। आजको दिनसम्म तपाईंको जीवन परिवर्तन हुने हजारौं राम्रा विचारहरू तपाईंको मनमा नआएका पक्कै होइनन्, तर तपाईंको जिन्दगी भने जस्ताको त्यस्तै छ, किनकि तपाईं आत्म-अनुशासन तोड्नुहुन्छ। मुखले मात्र गर्छु भन्नुहुन्छ र काम गर्नुहुन्न। यही नै आत्म-अनुशासन नहुनुको दोहोरो उदाहरण हो। एकछिन शान्त भएर सोच्नुहोस् त, आजसम्म कति पटक नयाँ काम सुरु गरेर बीचमै छोड्नुभयो? सुरुमा नयाँ जोस र जागर सहित काम सुरु गर्नुहुन्छ र बीचमा ब्रेक लगाउनुहुन्छ भने तपाईंले बीचमै आत्म-अनुशासन तोड्नुभयो। यसो गर्दा तपाईंमा आत्म-अनुशासनको कुनै अवशेष बाँकी रहँदैन। एउटा गजबको कुरा के छ भने बाहिरी दुनियाँमा अनुशासनको दायरामा बसिएन भने कानुनले सजाय दिन्छ, तर तपाईं आफ्नो आन्तरिक अनुशासनमा बस्नु भएन भने तपाईंलाई सजाय कसले दिन्छ थाहा छ? जिन्दगीले। जब तपाईं आफ्नो आन्तरिक अनुशासनभित्र बस्नुहुन्न, तपाईंलाई तपाईंको आफ्नै जिन्दगीले असाध्यै नराम्रो सजाय दिन्छ। आज यो संसारमा करोडौं मानिसहरू त्यही आन्तरिक आत्म-अनुशासन भङ्ग गरेको सजाय भोगिरहेका छन्। अब थोरै मनोवैज्ञानिक कुरा पनि जोडौं। जब तपाईं आत्म-अनुशासन तोड्नुहुन्छ, यसको मतलब तपाईंले कुनै काम गर्छु भन्नुहुन्छ तर गर्नुहुन्न, जान्छु भन्नुहुन्छ तर जानुहुन्न, यो कुरा बोल्छु भन्नुहुन्छ तर बोल्नुहुन्न, वा यो कुरा सिक्छु भन्नुहुन्छ तर सिक्नुहुन्न। यस्तो हुँदा तपाईंको मस्तिष्कले यसलाई अब उल्टो बुझ्न थाल्छ, जसलाई रिभर्स साइकोलोजी भनिन्छ। अर्थात् तपाईंको दिमागको लागि गर्छु भनेको गर्दिन हो, जान्छु भनेको जाँदिन हो, सुरु गर्छु भनेको सुरु गर्दिन हो र नयाँ कुरा सिक्छु भनेको सिक्दिन हो। यी सबै कुरा आत्म-अनुशासन भङ्ग भएको अवस्थामा हुने हुन्। जब तपाईं आफूले गर्छु भनेको काम नगरी टार्नुहुन्छ, तपाईंको दिमागले त्यही बुझ्न थाल्छ कि गर्छु भन्नुको अर्थ वास्तवमा नगर्नु नै हो। त्यसैले सफल हुनु छ भने तपाईंले आफ्नो आन्तरिक आत्म-अनुशासनको नियम पालना गर्नु अत्यन्तै जरुरी छ। जब तपाईंले आत्म-अनुशासनलाई आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ, तब मात्र तपाईंले सोचेका हरेक काम व्यवहारमा उत्रिन थाल्छन् र तपाईंका योजना वा लक्ष्यहरू पूरा हुँदै जान्छन्। आत्म-अनुशासन जीवन बदल्ने पहिलो आधारभूत नियम हो। 2. आत्मविश्वास, सेल्फ कन्फिडेन्स, सफलताको ऊर्जा। दोस्रो महत्त्वपूर्ण कुरा हो आत्मविश्वास। आफूमाथिको भरोसा नै त्यो शक्ति हो जसले असम्भवलाई सम्भव बनाउँछ।
यो संसारले तपाईलाई तब मात्र विश्वास गर्छ जब तपाईं स्वयंलाई विश्वास गर्नुहुन्छ। आत्मविश्वासको अर्थ मलाई सबै कुरा थाहा छ भन्ने होइन, बरु म जे गरिरहेको छु त्यो पूरा नगरी छोड्दिन र यदि म असफल भएँ भने पनि म फेरि उठ्न सक्छु भन्ने हिम्मत हो। अनुशासन र आत्मविश्वासको सम्बन्ध। जब तपाईं अनुशासित भएर साना साना कामहरू समयमै पूरा गर्नुहुन्छ, तब तपाईंको आत्मविश्वास आफै बढ्दै जान्छ। तपाईलाई आफैलाई थाहा छ, मैले भनिरहनै पर्दैन। तपाईंको जिन्दगीमा धेरै सुनौला अवसरहरू आएका थिए, तर तपाईंले ती अवसर समाउन सक्नु भएन। राम्रा सोच र विचार पनि आएकै हुन्, तर त्यसलाई टेकेर त्यसमाथि काम गर्न सक्नु भएन। किन थाहा छ? कुरा त्यही हो, आत्मविश्वासको कमीले गर्दा। जब तपाईमा आत्मविश्वासको कमी हुन्छ, तपाईं भित्रका हजारौं सपनाहरू केवल सपनामै सीमित भई मसान घाटमा लाससँगै जलेर खरानी हुन्छन्। यति भन्नु तपाईलाई निराश बनाउनु होइन, बरु तपाईलाई झकझक्याउनु हो। जबसम्म तपाईको सुतेको मनमा यो कुराले तीर हान्दैन, तबसम्म तपाईको चेतनामा म असफल हुनुको कारण के हो भन्ने प्रश्न कहिल्यै उठ्दैन र जब आफैभित्र प्रश्न उठ्छ, त्यसै दिनदेखि तपाईले पहिलेको जसरी बाचाहरू तोड्न छोड्नुहुनेछ। आत्मविश्वास यस्तो कुरा हो जसलाई हामीले बाहिरी दुनियाँमा भेट्टाउन सक्दैनौँ। यो त केवल तपाईंभित्रको आन्तरिक शक्ति हो। यसलाई जगाउने फरक फरक विधिहरू हुन सक्छन्। जति तपाईको आत्मविश्वासको खम्बा दरिलो गरी गाडिएको हुन्छ, त्यति नै तपाईले आफ्नो कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास विकास गर्ने केही प्रभावकारी उपायहरू। 1. साना लक्ष्यबाट सुरु गर्नुहोस्। एकैपटक ठूलो सफलता खोज्नुभन्दा साना साना कामहरू सफलताका साथ पूरा गर्नुहोस्। हरेक सानो जितले तपाईको दिमागलाई म गर्न सक्छु भन्ने सन्देश दिन्छ र स्वतः आत्मविश्वासको जरा बलियो हुँदै जान्छ। आफूलाई अरूसँग तुलना नगर्नुहोस्। तपाईको यात्रा र अर्काको यात्रा पूर्णतः फरक छ। अरूको सफलता तपाईको सफलता होइन। तपाईले आफ्नो सफलता केवल आफ्नै क्षेत्र र परिश्रमबाट मात्र सम्भव बनाउन सक्नुहुन्छ। अरूसँग तुलना गर्दा कि त तपाईमा घमण्ड आउँछ कि त हीनताबोध। त्यसैले हिजोको आफूभन्दा आजको आफूलाई सुधार्ने प्रयास गर्नुहोस्। असफलतालाई शिक्षाको रूपमा लिनुहोस्। गल्ती हुनु स्वाभाविक हो। वास्तवमा गल्ती नै सिक्ने सबैभन्दा ठूलो गुरु हो, जसबाट सबैभन्दा धेरै सिक्ने मौका मिल्छ। गल्ती गर्ने मान्छे कहिल्यै कमजोर हुँदैन, तर गल्तीबाट केही नसिक्ने मान्छे चाहिँ पक्कै कमजोर हुन्छ। सकारात्मक आत्मसंवाद, सेल्फ टक। हरेक दिन बिहान बिउझेपछि र बेलुका निदाउनु अघि आफैलाई सकारात्मक सुझाव दिनुहोस्। म सक्षम छु, मसँग शक्ति छ, मेरा सबै कुरा हिजोभन्दा सुदृढ हुँदै गएका छन् र म मेरो लक्ष्यमा पुगेरै छोड्छु। निरन्तर तयारी र अभ्यास। तपाईं जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यसमा जति धेरै ज्ञान र अभ्यास हासिल गर्नुहुन्छ, आत्मविश्वास त्यति नै स्वतः बढ्दै जान्छ। सही तयारीले तपाईंको मनभित्रको आधा डरलाई त्यसै हटाइदिन्छ। स्वप्रेरणा र ज्ञानको खोजी। आफूलाई सधैँ ऊर्जावान राख्नुहोस्। संसारका सफल मानिसहरूको सङ्घर्ष र उनीहरूले चालेका कदमबारे जानकारी राख्नुहोस्। गलत सङ्गतबाट टाढा रहनुहोस् र समयको उचित व्यवस्थापन गर्नुहोस्। किताब पढ्ने, अडियो बुक सुन्ने र प्रेरणादायी कथाहरू हेर्ने बानी बसाल्नुहोस्। आत्मविश्वास तपाईंको व्यक्तिगत क्षमता हो, कुनै बाहिरी जादु होइन। त्यसैले आफ्नो क्षमता आफै विकास गरौँ र सफल जीवन बाँचौँ। याद राख्नुहोस्, आत्म-अनुशासन बिनाको आत्मविश्वास घमण्ड मात्र हो र आत्मविश्वास बिनाको अनुशासन दासत्ता मात्र हो। जब यी दुवैको सुन्दर मिलन हुन्छ, तब तपाईंको जीवनमा वास्तविक चमत्कार हुन थाल्छ। तपाईंलाई आजको भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। धन्यवाद। यस्तै अर्को भिडियोमा फेरि भेट हुने नै छ। शुभ पल। लास्चो फ्याफुल्ला।